यहाँ छ यी।
माछो ल त्यो भान्जा देखाइदिनुहोस्। प प प विद्या कसम त्यस्तामा माछो हुन्छ भन्दा बरु मैले निकाल्छु बरु यो माछो कसम।
भोटी हो। त्यस्तो
त्यता बस, यो छोपेर माछो राख्ने पनि त्यहाँ सुरक्षित है।
हुन्छ
ल भगवान् कसम भान्जा होइन, तपाईँले सिकाइदिएको आइडिया हो, सबैले यता हेर्न होला होइन।
त्यही त के त्यहाँ रहेछ के हो।
भान्जा मेरो अनुहार पनि देखाइदिनुहोस्, मेरो माछा राख्ने टोक्रो भुरुङको अनुहार पनि देखिनु पऱ्यो। यस्ता ठाउँमा माछा हुन्छ भन्दा कसैले पताउन्न कि, तर रियल यहाँ हेर बरु मैले पछि बसेँ है।
हुन्छ ल।
यसमा यस्तामा माछो छ कि, हेरे माछो गौँटो हो र
मासु हो कि
पानी चाहिँ छैन फेरि त्यहाँ न, चिसो मात्र छ।
पानी भित्र अलिअलि छ,
छ पानी अलिअलि त्यो।
गयो पस्यो यार।
गयो पस्यो।
तर विद्या नष्ट भन्छ बरु यहाँ मैले 2-3 वर्ष बिताउँला, तर मैले यो माछो
कहाँ पस्यो त? ऊ
तिम्रो उपतल छ नि गोटो हुन्छ गानी भन्छ।
ए कहाँ पुऱ्याउनु भयो?
यस्तरी प्याक्छु नि भुरुङ माछा त मैले त हेर, यस्तरी प्याकेँ किन हो भने यिनले दुःख नपाउनुको अनि हेर मर्ने चोला हो, मर्ने बेला किरा परेर मर्नुभन्दा त यस्तै मऱ्यो स्वाद हेर।
यो ढुङ्गा मुनि हेर्नु त।
गोटो पहिला यहाँ निकाल्छु र यसमा भान्जा अरू पनि हुन सक्छन् हेर्नु।
गङ्गट नि छ।
मैले भान्जाले अस्ति भनौँ यसमा माछा उक्काउँदै निकाल्दै गर्न हो, मैले यार तपाईँले नि पानी सानी छैन अनि भान्जा नाटक नगर्नुहोस् भने पछि 15वटा भोटी के, अब फेरि लएर टाउकाभरि मलाई राख्दैछौ अनि आज हेर्छु र बिहान
टाउको त मिठो हुनुहुन्छ नि यसको त।
टाउको तितो हुने रहेछ यार अन्त यसको फेरि टाउको तितो हुने कारण मैले के बुझेँ भने अस्ति यसका आन्द्राभुँडी मैले फालेको हुँ, आन्द्राभुँडी फाल्दाखेरि हामीले पेटबाट फालिन्छ अरू माछा जस्तै, तर यसको पेटा होइन यसका टाउका घाँटी छिनु हुने रहेछ क्या आन्द्राभुँडी, त्यही भएर तितो भएको छ।
अँ हो, उताको त्यो ढुङ्गा उकाउनु न, खुट्टानिरको।
अब यताबाट फाल्नु।
यताको
हो त्यो, त्यहाँ हुनसक्छ त्यो। ऊ रहेछ रहेछ रहेछ, ऊ ठुलो हो।
ठुलो भान्जा ठुलो
खानुभयो?
खाएको छैन एकछिन है,
यता यहाँ हो, त्यही ढुङ्गा मुनि छ।
हो त्यहाँ त्यो ढुङ्गा मुनि छ। छोप्यो छोप्यो, फेरि फुस्क्यो फुस्क्यो।
परेको अब त पनि छैन पठाउँछु भान्जा।
गङ्गटो गङ्गटो ती गङ्गटो त
ल
किन फाल्न त गङ्गटो?
पक्तो पक्तो
मऱ्यो के त्यो ढुक्क
भगवान् कसम छ छन्लाई
छ कि यताको यो ढुङ्गा छ नि मामा, यत्नको आँ परेको, यसको कुरीभित्र गएको कि हो त्यहाँ
यता
माथिबाट फाल्नु न, त्यसरी होइन कि एकैचोटि फेरि भर आउँछ।
भत्केर तलै खस्ला के रे।
फेरि यहीँ माछो भेटाउँछु मैले,
पहिरो गयो है अब, गयो गयो खस्यो।
तर छ के भान्जा यार अन्त।
त्यत्रो गरेको
ऊ
यति घन्टा ठाउँमा यसो गर्ने यार,
यता आँखा के हो, यता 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 हो, त्यता होला।
यतै छ यतै हात हात हानेको छ के भान्जा सो अँ ए
हान
ऊ यस्तो चिप्लो हुने रहेछ नि यो। यता आयो मामा, हो त्यहाँ। ऊ अब चाहिँ खानु के,
नाटक गरेको भगवान् कसम चिप्लिन्छ त के अरू त यार।
म आम
यता छ यता यता
छोप्नु के अहिले त, छोप्यो छोप्यो।
देब्रे हातले नि त्यतिको त पँधारेको अनि भन्छ
यो भग त्यो त्यसको धेरै पर्ने ठुलो छ।
अहिलेसम्म ठुलो छ न,
अब त्यो ढुङ्गा मुनि हेर्नु त,
भरिएकै माछा त
त्यो माछा राख्ने सानो भएर आएछु अनि मैले छाँचुर
त्यो ठुलो घर त्यो हेर्नु न।
हो। त्यो तपाईँले हात छोपेको ढुङ्गा मुनि मामा गङ्गट होला, ठुलो ढुङ्गामा।
यसमा यति उचालु ल
पल्टाउनु ए खाओ
साला
गोब्यो
गुब्बे पो बिचरा।
ए भगवान् आउन भन्दा नि भन्छ एउटा
हाम्रा केही न केही त छ जस्तो छ के रे।
यति ठुलो ढुङ्गो उचाल्नु हो
लास्टमा केही भएन भने त झिँझो हुन्छ।
यत्रो ढुङ्गो अनि खालि पेटो पुत्रेन जानसम्म फाल्छु त मलाई फेरि यस्ता छाम्न डर लाग्छ को अनि भन्छ गोटाले पप्पी पार्छ छैन केही।
हजुर।
भिडियो हेर्छु एकचोटि।